नमस्कार, स्टार न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा प्रमुख समाचार। लामो रस्साकस्सीपछि दलहरूले लगाए उम्मेद्वारको टुङ्गो। काङ्ग्रेसभित्रको आन्तरिक किचलोले एकीकृत समाजवादीलाई मर्का। राष्ट्रिय सभा चुनावका लागि अन्तिम मतदाता नामावली प्रकाशित। 2047 मतदाता, मधेसमा सबैभन्दा धेरै। सर्लाही घटनामा पीडित पक्ष र प्रशासनबीच सहमति, विरोधका कार्यक्रम स्थगित। 3 दिनपछि उठ्यो मृतक शाहको शव। गुठीमा नजाने निजी विद्यालय सञ्चालकहरूको अडान, जबरजस्ती गरी आत्मदाह गर्ने सम्मको चेतावनी। र एन्फाको आन्तरिक विवाद थप पेचिलो बन्दै कार्यसमिति बैठकको निर्णय विरुद्ध नोट अफ डिसेन्ट जारी। अब समाचार विस्तारमा। लामो रस्साकसीपछि सत्ता गठबन्धनसँगै नेकपा एमाले लगायतका अन्य दलले राष्ट्रिय सभामा 19 सदस्यका लागि उम्मेद्वारको टुङ्गो लगाएका छन्। गठबन्धनबाट माओवादीले 6 जना र जसपाले 1 जना उम्मेद्वारको नाम टुङ्गो लगाएको छ भने काङ्ग्रेस र नेकपा एस अन्तिम कसरतमा जुटेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एक्लै 19 जना उम्मेद्वारको नाम चयन गर्दा यता राप्रपाले पनि एक्लै लड्ने संकेत गरेको छ। एक रिपोर्ट। लामो रस्साकसीपछि आगामी माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनका लागि सत्ता गठबन्धनमा आबद्ध दल प्रमुख प्रतिपक्षी एमाले लगायतका अन्य दलले पनि उम्मेद्वारको नाम टुङ्गो लगाएका छन्। यद्यपि 20 सिटमध्ये एक सिट भने राष्ट्रपतिबाट नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। निर्वाचन आयोगले सोमबार उम्मेद्वारको मनोनयन दर्ता गर्नुपर्ने समय सीमा तोकेपछि दलहरू तीव्र रूपमा छलफलमा जुटेका थिए। जसअनुसार गठबन्धनमा भएको सहमति अनुरूप माओवादी केन्द्रले महिला, अन्य अल्पसंख्यक तथा दलित क्लस्टरबाट 6 जना उम्मेद्वारको नाम टुङ्गो लगाएको छ। जसमा मधेस प्रदेश बाहेक कोशीमा चम्पादेवी कार्की, बागमतीमा अपाङ्गता कोटाबाट श्रीकृष्ण अधिकारी, गण्डकीबाट मनरूपा शर्मा, कर्णालीबाट विष्णु विक, लुम्बिनीबाट झक्कु सुवेदी र सुदूरपश्चिमबाट रेणु चन्दको नाम टुङ्गो लागेको हो। सत्तारूढ दल जसपाले पनि आफ्नो भागमा परेको एक सिटमा महिला क्लस्टरमा पूजा चौधरीलाई उम्मेद्वार बनाएको छ। यता नेकपा एमाले पनि निर्वाचनका लागि महिला, अन्य तथा अल्पसंख्यक अपाङ्ग क्लस्टरबाट 19 उम्मेद्वारको नाम टुङ्ग्याएको छ। जसमा कोशीमा महिला उम्मेद्वारबाट सुनसरीकी रुक्मणी चौधरी र अन्यबाट भोजपुरका परशुराम अधिकारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। मधेसबाट महिलातर्फ पर्साकी उषादेवी थरुनी र अन्यबाट महोत्तरीका अर्जुन कुमार सिंह, बागमतीबाट महिलातर्फ रोजकुमारी चौलागाई, अन्यबाट त्रिलोचन निर्मल पौडेल तथा अल्पसंख्यक अपाङ्ग भएकाबाट विवेक देवकोटा र ध्रुवराज विश्वकर्मालाई एमाले उम्मेद्वार बनाउने भएको छ। गण्डकीमा महिलातर्फ सम्झना देवकोटा, अन्यतर्फ चक्रबहादुर पराजुली र अल्पसंख्यक तथा अपाङ्ग कोटाबाट हेमचन्द्र शेरचन उम्मेद्वार बन्ने भएका छन्। लुम्बिनीमा महिलातर्फ तुलसी कुमारी केसी र अन्यतर्फ पाल्पाका झपेन्द्र बहादुर घरती उम्मेद्वारी भएका छन्। कर्णाली प्रदेशबाट महिलातर्फ विमला कुमारी शाही, अन्यतर्फ मुगुका दिल्ली प्रसाद भट्ट र अल्पसंख्यक अपाङ्ग कोटाबाट हिक्मत विक उम्मेद्वार बनाउने एमाले निर्णय गरेको छ। त्यस्तै सुदूरपश्चिममा महिलातर्फ सावित्री देवी घिमिरे, अन्यतर्फ ईश्वरी प्रसाद खरेल र अल्पसंख्यक तथा अपाङ्गतर्फ रामचन्द्र जोशी उम्मेद्वार बन्ने भएका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि निर्वाचनका लागि 9 जना उम्मेद्वार सार्वजनिक गरेको छ। क्लस्टर अनुसार राप्रपाले कोशी प्रदेशमा उद्धव पौडेल, बागमतीमा हेमजङ गुरुङ, नानु नगरकोटी, भरतमणि भट्ट र पूर्णबहादुर विश्वकर्मालाई उम्मेद्वारका रूपमा अघि बढाउने भएको छ। गण्डकीमा गौमाया श्रेष्ठ र रोमबहादुर भण्डारी तथा लुम्बिनीमा निरञ्जन थापा र विजयलक्ष्मी सिंहलाई उम्मेद्वार बनाउने निर्णय राप्रपाले गरेको छ। यसैगरी मधेस, कर्णाली र सुदूरपश्चिमका उम्मेद्वारहरू टुङ्गो लगाएको बताइए पनि गठबन्धनसँग भागबण्डाको आशा राखेको राप्रपाले नामावली भने सार्वजनिक गरेको छैन। सत्तारूढ दल नेपाली काङ्ग्रेसले सहमति अनुसार पाएको 10 सिटमा पार्टीभित्रै आन्तरिक भागबण्डा नमिल्दा एकीकृत समाजवादीले पनि आफ्नो 2 सिटमा उम्मेद्वारको नाम सिफारिस गर्न सकेको छैन। यो रिपोर्ट तयार पार्दासम्म काङ्ग्रेस आन्तरिक छलफलमा छ भने नेकपा यसले काङ्ग्रेसको निर्णय कुरेर बसेको छ। नेपाली कांग्रेसको कोशी प्रदेशबाट कृष्णप्रसाद सिटौला उम्मेदवारी बन्ने तय भएको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको संसदीय बोर्डको बैठकले सिटौलालाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। सिटौला सभापति शेरबहादुर देउवाद्वारा हस्ताक्षर गरिएको टिकट लिएर शेखर कोइरालालाई भेट्दै झापा फर्किएका छन्। त्यस्तै मधेस प्रदेशमा आनन्द ढुङ्गानाको नाम लगभग सहमतिमा पुगिसकेको बताइएको छ। बागमती प्रदेशमा भने उम्मेद्वार टुङ्ग्याउन केही विवाद देखिएको छ। तरुण दलका पूर्व अध्यक्ष जिजङ बस्नेत कि काठमाडौँ जिल्ला सभापति सबुज बानियालाई उम्मेद्वार बनाउने भन्ने विषयमा नेताहरूबीच विवाद देखिएको छ। संस्थापन बस्नेतको पक्षमा रहेको छ भने बानियाको पक्षमा महामन्त्री गगन थापा देखिएका छन्। बागमतीमा महिलातर्फ विष्णुदेवी पुडासैनी र उमा दाहालको नाम चर्चामा छ। गण्डकी प्रदेशबाट सोभियत अधिकारीको नाम लगभग टुङ्गिएको छ भने अधिकारी तत्कालीन कांग्रेस प्रजातान्त्रिकबाट कांग्रेसको जिल्ला सभापति भएका थिए। तर गोपालमान श्रेष्ठले पनि आफ्नो दाबी छाडेका छैनन्। प्रदेशबाट अल्पसंख्यक शेखर पक्षलाई दिइएको छ। लुम्बिनी प्रदेशबाट पुष्पा भूषाललाई ल्याउने चर्चा भए पनि अहिले इतर समूहबाट विष्णु सापकोटा आउने सम्भावना बलियो बन्दै गएको छ। उता कर्णालीमा पनि विवाद देखिएको छ। खुल्ला सदस्यमा संस्थापनबाट कर्णाली प्रदेशका महामन्त्री कृष्णबहादुर रोकाएको नाम चर्चामा छ भने इतर समूहले भूपेन्द्र जङ साईको अडान लिएको छ। सुदूरपश्चिममा खुल्लातर्फ कञ्चनपुरका पूर्व जिल्ला सभापति बलदेव बोहरा र अल्पसंख्यक अपाङ्गमा कैलाली जिल्ला सभापति नारायण दत्त भट्टको नाम पनि चर्चामा छ। बोहरा यसअघि देउवा प्रधानमन्त्री हुँदा उनको सल्लाहकार पनि थिए। राष्ट्रिय सभाको निर्वाचनका लागि प्रदेशसभा सदस्य, नगरपालिका प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष एवं उपाध्यक्षले मतदान गर्नेछन्, जसमा प्रदेश सभा सदस्यको मतभार 53 तोकिएको छ। नगरपालिका प्रमुख र उपप्रमुख, गाउँपालिका अध्यक्ष तथा उपाध्यक्षको मतभार 19 छ, जसमा प्रदेश सभा सदस्यको कुल मतभार 19.097 रहँदा नगरपालिका प्रमुख र उपप्रमुख, गाउँपालिका अध्यक्ष तथा उपाध्यक्षको कुल मतभार 28.862 गरी 57.559 मतभार रहेको छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। आगामी माघ 11 गते हुने राष्ट्रिय सभामा रिक्त सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगले अन्तिम नामावली सार्वजनिक गरेको छ, जसमा 2047 जनाले मतदान गर्ने भएका छन्। नामावली अनुसार प्रदेश सभा सदस्य 549 र स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 1498 जनाले मतदान गर्नेछन्। सबैभन्दा धेरै मतदाता भने मधेस प्रदेशमा रहेका छन्। मधेसमा प्रदेशसभा सदस्यतर्फ 107 जना र स्थानीय तहका प्रमुख र उपप्रमुख 267 गरी कुल 347 जना मतदाता रहेका छन्। एक रिपोर्ट। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि अन्तिम मतदाता नामावली प्रकाशन भएको छ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभामा रिक्त सदस्यको निर्वाचनका लागि आइतबार 7वटै प्रदेशको निर्वाचन अधिकृतको कार्यालयले अन्तिम मतदाता नामावली प्रकाशन गरेका हुन्। निर्वाचन आयोगका अनुसार प्रकाशित नामावली अनुसार कोशी प्रदेशमा प्रदेशसभा सदस्यतर्फको मतदाता संख्या 93 तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुखतर्फको मतदाता संख्या 274 गरी जम्मा 367 जना मतदाता कायम भएका छन्। सो अनुसार कोशी प्रदेश सभा सदस्यको मतभार 4929 र गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुखतर्फको मतभार 5206 गरी जम्मा 10,135 मतभार कायम हुनेछ। त्यस्तै मधेस प्रदेशमा प्रदेशसभा सदस्यतर्फको मतदाता संख्या 107 तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुखतर्फको मतदाता संख्या 267 गरी जम्मा 374 जना मतदाता कायम भएका छन्। सो अनुसार मधेस प्रदेशमा प्रदेशसभा सदस्यको मतभार 5671 र गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुखतर्फको मतभार 5073 गरी जम्मा 10,744 मतभार कायम हुनेछ। यता बागमती प्रदेशमा प्रदेशसभा सदस्यतर्फको मतभार संख्या 110 तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुखतर्फको मतभार संख्या 237 गरी जम्मा 347 जना मतदाता कायम भएका छन्। यो प्रदेशमा प्रदेशसभा सदस्यको मतभार 5830 र गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुखतर्फको मतभार 4503 गरी जम्मा 10,333 कायम हुनेछ।
त्यसैगरी गण्डकी प्रदेशमा प्रदेशसभा सदस्यतर्फको मतदाता संख्या 60 तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुखतर्फको मतदाता संख्या 170 गरी जम्मा 230 जना मतदाता कायम भएका छन्। प्रदेशसभा सदस्यको मतभार 3180 र गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुखतर्फको मतभार 3230 गरी जम्मा 6410 मतभार गण्डकी प्रदेशमा कायम हुनेछ भने लुम्बिनी प्रदेशमा प्रदेशसभा सदस्यतर्फको मतभार संख्या 87 तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुखतर्फको मतदाता संख्या 218 गरी जम्मा 305 जना मतदाता कायम भएका छन्। यो अनुसार लुम्बिनी प्रदेशमा प्रदेशसभा सदस्यको मतभार 4611 र गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुखतर्फको मतभार 4142 गरी जम्मा 8753 मतभार कायम रहनेछ। उता कर्णाली प्रदेशमा प्रदेशसभा सदस्यतर्फको मतदाता संख्या 193 जना कायम भएका छन्। सो प्रदेशमा प्रदेशसभा सदस्यको मतभार 2120 र गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुखतर्फको मतभार 2964 गरी जम्मा 5084 मतभार कायम हुनेछ। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा प्रदेशसभा सदस्यतर्फको मतदाता संख्या 52 तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुखतर्फको मतदाता संख्या 176 गरी जम्मा 228 जना मतदाता कायम भएका छन्। यो अनुसार कर्णाली प्रदेशमा प्रदेशसभा सदस्यको मतभार 2756 र गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुखतर्फको मतभार 3344 गरी जम्मा 6100 मतभार कायम हुने निर्वाचन आयोगले जनाएको छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकारले गरेको भारतीय दूतावासले सिधै 20 करोड रुपियाँ पैसा खर्च गर्न पाउने सहमतिको विरोध गर्नुभएको छ। आइतबार काठमाडौँमा राष्ट्रिय अपाङ्गता संगठन नेपालद्वारा आयोजित सेतो छडी वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कुनै पनि देशले बजेट अन्तर्गत नभई सिधा जनतामा वितरण गर्ने कुरा आफ्ना मान्छे बनाउने षड्यन्त्रपूर्ण योजना भएको जिकिर गर्नुभयो। साथै उहाँले सरकारले गरेको सो सहमति र सम्झौताको विपक्षमा नेकपा एमाले रहेको समेत बताउनु भएको छ। यो सहमति राष्ट्रिय हित विपरीत रहेको दावी गर्दै उहाँले सिधा दूतावासले वितरण गर्ने कुरा खेदजनक रहेकाले एमाले स्वीकार गर्न नसक्ने उल्लेख गर्नुभयो।
र त्यसप्रति आफ्नो असहमति प्रकट गर्दछ। र म यहाँहरूलाई के भन्न चाहन्छु भने यो राष्ट्रिय हितको विपरीत हो, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतामा आँच पुग्ने कुरा हो।
वरिष्ठ उपाध्यक्ष पोखरेलले अहिले देशको राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता कमजोर बनेको पनि बताउनु भएको छ। सरकारले अपाङ्ग मैत्री नीति बनाउन आवश्यक रहेको उहाँको भनाइ छ। सर्लाहीको बरथवामा शुक्रबार दिउँसो प्रहरीको गोली लागेर एक युवाको मृत्यु भएको घटनामा 3 दिनपछि पीडित परिवार र प्रशासनबीच सहमति भएको छ। जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद अधिकारीको नेतृत्वमा भएको छलफलपछि पीडित पक्षसँग सहमति जुटेको हो। सहमतिसँगै घटनास्थलमा नै रहेको मृतकको शव उठेको छ भने बरहथवामा लगाइएको कर्फ्यू पनि हटाइएको छ। सर्लाहीको बरहथवा नगरपालिकामा प्राथमिक स्वास्थ्य केन्द्रको स्तरोन्नति गर्ने विषयमा उत्पन्न विवादका क्रममा गोली लागेर मृत्यु भएको घटना 3 दिनपछि पीडित परिवार र प्रशासनबीच सहमति भएको छ। सहमतिसँगै घटनास्थलबाट शव उठ्ने भएको छ भने सोमबार बिहानसम्मका लागि जारी कर्फ्यू पनि हटाइएको छ। घटनापछि जिल्ला प्रशासन कार्यालयले सहमतिको प्रयास गरेको थियो। जिल्ला प्रशासन कार्यालय सर्लाहीमा भएको छलफलमा पीडित पक्ष, आन्दोलनकारी र सरोकारवालाहरूको बीचमा सहमति भएको हो। शुक्रबार दिउँसो बरहथवा नगरपालिका 6 का 30 वर्षीय जयशंकर शाहको घटनास्थलमा मृत्यु भएपछि स्थानीयले शवलाई सडकमा नै राखेर विरोध प्रदर्शन गर्नुका साथै मेयरको घर र इलाका प्रहरी कार्यालय बरहथवामा आगजनी गरेका थिए। गोली चलाउने र आदेश दिनेलाई निलम्बन गर्नुपर्ने, 50 बेडको प्रादेशिक अस्पताल कायम गर्नुपर्ने, मृतकको परिवारका एक सदस्यलाई सरकारी जागिरको व्यवस्था गर्नुपर्ने सहमति भएको छ। बालकुमारी घटनाको ठ्याक्कै एक सातापछि पुस 20 गते शुक्रबार सर्लाहीको बरहथवामा स्थानीय अस्पतालको विवादलाई लिएर भएको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा एक युवाको घटनास्थलमै ज्यान गएको थियो। बालकुमारी र बरहथवा घटनामा सरकारको नीतिमा एकरूपता देखिएको थिएन। उस्तै प्रकृतिका घटनामा ललितपुरका सीडीओ र एसपी प्रधान कार्यालय तानिने, सम्बन्धित सरकारी कार्यालयका हाकिम निलम्बनमा पर्ने, फिल्डमा खटिएका डीएसपी निलम्बनमा पर्ने, तर बरहथवा सीडीओ र प्रहरी अधिकारीको हकमा भने यो किन लागू नहुने भन्दै प्रश्नहरू पनि तेर्सिएका थिए। सरकारले बालकुमारी प्रकरणमा निलम्बन गरेर गल्ती गरेको हो या बरहथवा निलम्बन नगर्नु गल्ती हो, यो प्रश्न पनि अहिले सरकारतिर सोझिएको छ। जनताले आफ्नो असन्तुष्टि प्रकट गर्दा प्रदर्शनमा गोली चलाएर नागरिकको हत्या गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न र जिम्मेवारमा बसेका अधिकारीलाई जवाबदेही बनाउन सरकार बरहथवामा चुकेको देखिएको छ। के भएको थियो बरहथवामा? बरहथवा नगरपालिका वार्ड नम्बर 6 मा 15 शैय्याको नगर अस्पताल छ। गत असोज 9 गते बसेको नगर कार्यपालिकाको बैठकले सो अस्पताल प्रदेश सरकारलाई हस्तान्तरण गर्ने निर्णय गर्यो। प्रदेश सरकारलाई हस्तान्तरण गर्दा सो अस्पताल प्रदेश स्तरीय बन्छ र 50 शैय्यामा स्तरोन्नति हुन आउँछ। नगरपालिकाको यो निर्णय कार्यान्वयन गर्न माग गर्दै 3 महिना यता नेपाली कांग्रेस, जसपा, लोसपा र जनमत पार्टीले नगरपालिका विरुद्ध आन्दोलन गर्दै आएका थिए। तर मेयर कल्पना कुमारी कटुवाल र नेकपा एमाले भने संविधानले दिएको अधिकार सूची अनुसार प्राथमिक स्वास्थ्य केन्द्र स्थानीय तहकै मातहतमा हुने भएकाले प्रदेशलाई हस्तान्तरण गर्न नहुने पक्षमा थिए। यही क्रममा पुस 17 गते बसेको प्रदेश कार्यपालिका बैठकले असोज 9 को निर्णयलाई तत्कालका लागि स्थगन गर्ने निर्णय गरेपछि शुक्रबार त्यसैको विरोधमा आन्दोलन भड्किएको थियो। सेभेन स्टार फोकेका लागि सर्लाहीबाट लक्ष्मण यादवको सहयोगमा सामाजिक ब्युरोको रिपोर्ट। अब पालो जनता के भन्छन्को। पछिल्लो समय सरकारप्रति जनताको वितृष्णा बढ्दो छ। अस्थिर राजनीति, बढ्दो भ्रष्टाचार, बेरोजगारी लगायतका कारण सरकार विरुद्ध नागरिक खुलेरै सडकमा उत्रिन थालेका छन्। तर सरकार भने नागरिकको समस्या समाधान गर्नेतर्फ भन्दा पनि नागरिकमाथि नै गोली चलाउनेतर्फ अग्रसर देखिएको छ। यसको चौतर्फी आलोचना समेत भइरहेको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौँ, आफ्नो असन्तुष्टि पोख्न सरकार विरुद्ध उत्रिएका जनतालाई गोली चलाउने राज्यको निर्णयलाई के भन्नुहुन्छ?
सरकारले हरेक युवाहरूलाई हैन उनीहरूको अब समस्या के हो त्यो बुझेर हैन बुझेर उनीहरूले जस सक्दो हैन प्रयास गर्नु पर्यो नि उनीहरूले। अहिलेका युवाहरू होइन, युवाहरूले जे पनि गर्न सक्छन्। त्यही भएको हुनाले मेरो विचारमा यो सबैभन्दा ठुलो सरकार नै दोषी हो जस्तो लाग्छ।
सरकारद्वारा एकदमै यो निरङ्कुशता जस्तो व्यवहार देखिएको छ र युवाले यहाँ त्यसै पनि भविष्य देखेका छैनन्। अझ त्यही युवालाई गोली हान्यो भने भोलिका दिनमा नेपालमा युवा देखिने छैनन्।
भने मलाई लागेको जिज्ञासा चाहिँ जस्तो बेरोजगार बनाएर अन्त पठाउने उनी रेमिटेन्स पनि भित्राउने होइन, जान लागेको उसमा चाहिँ उनीहरूले चाहिँ किनभने फेरि अब यिनीहरू जान लाग्यो भने चाहिँ यिनीहरूले ज्याजती मचाएर चाहिँ जुन उ गर्न खोजेको हो भने त आफ्नो मान्छेलाई मात्रै जुन जसको पावर छ जसको त्यो दलमा चाहिँ आफ्नो मान्छेलाई मात्र लग्ने त्यो भएको हुनाले त्यो भएको।
अहिले देशमा जुन खालको एउटा अराजकता सिर्जना भएको छ, यो यसलाई राजनीतिक भन्दा बाहिर राखेर सामाजिक रूपबाट हेर्दाखेरि पनि यो एउटा दुःखद दृष्टान्त हो हाम्रो नेपाली समाजको।
अहिलेसम्म स्थायी सरकार कहिल्यै बन्न पाएन। नेपालको 5 वर्षे पञ्चवर्षीय योजना हुन्छ, सरकारको आयु 1.5 वर्ष हुन्छ।
यो चाहिँ सरासर गलत हो, किन भन्दा जनताले दुःख पाएर न मैले यो दुःख पाएँ भनेर भन्ने कसलाई त भन्ने सरकारलाई हो। सरकारले नै तैँले दुःख पाए पा नपाए नपा म हेर्दिनँ, तँलाई जेसुकै गर्छु म हान्छु भन्छ भने त के होला र?
नेपालमा केही पनि छैन, न रोजगारी दिन्छ न बाहिर गएर पैसा कमाउन जान दिन मिल्ने, यो भनेको एकदमै अन्याय छ।
अब सम्पूर्ण नेतागणहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूले यो फिल्डमा आएर, मैदानमा आएर, वास्तविक रियालिटीमा आएर उहाँहरूले केही कुरा अब्जर्भ गर्नै भएको छैन।
अब केही बेर विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारी व्यवस्थाकै कारण स्वदेशी जडीबुटीबाट आयुर्वेद औषधि उत्पादन गरी देश विदेशमा पुर्याउने उद्देश्यसहित 383 वर्ष पहिले स्थापित वैद्यखाना बन्द हुने अवस्थामा पुगेको छ। केही वर्ष अघिसम्म करिब 100 प्रकारका आयुर्वेद औषधि उत्पादन गर्दै आएको वैद्यखाना अहिले आफै वैद्य खोजिरहेको छ। एक रिपोर्ट।
लामो इतिहास बोकेको आयुर्वेद औषधि उत्पादन गर्ने सरकारी निकाय सिंहदरबार वैद्यखाना यति बेला आफै वैद्य खोजिरहेको छ। राजा प्रताप मल्लको पालामा आयुर्वेदिक औषधि उत्पादन गर्ने स्थापना गरिएको वैद्यखानामा विगत 4 महिनादेखि औषधि उत्पादन ठप्प हुँदा वैद्यखानाको अस्तित्व नै मेटिने अवस्थामा पुगेको हो। कुनै समय लगभग 100 प्रकारका औषधि उत्पादन गर्ने नेपालको सरकारी वैद्यखानामा अहिले औषधि उत्पादनको काम हुन सकेको छैन भने भएका कर्मचारीमा पनि कामको मनोबल घट्दै गएको छ, जसले गर्दा कर्मचारी घाम तापेर बस्नुपर्ने अवस्थामा छन्। अझ भन्नुपर्दा महिनौदेखि संस्था नेतृत्वविहीन छ। देशकै प्रशासनिक केन्द्र सिंहदरबार छेउमा रहेको वैद्यखाना कसरी कमजोर बन्न पुग्यो त? कारण धेरै छन्, तर समाधानका लागि भने केही पनि गरिएको देखिँदैन। पटक पटक नेतृत्व परिवर्तन, बजेट अभाव र कर्मचारी कल्याणकारी कोष लागू नहुँदा औषधि बनाउने मेसिन भवनका साथै सबै पूर्वाधार हुँदाहुँदै पनि वैद्यखाना धराशी बनेको समितिका उत्पादन प्रमुख डाक्टर हरिदेव प्रसाद यादव बताउँछन्।
हामी चाहिँ यहाँ मान्छेलाई फर्काउन बाहेक अरू केही देखेको छैन। त्यसैले यसको भविष्य धेरै राम्रो छ। यसमा खालि सरकारले समयमा बजेट र कार्यालय प्रमुखको निश्चित पारिदिनुपर्छ। 2 वर्ष 3 वर्ष त्यो पारिदियो भने र त्यो दक्ष कार्यालय प्रमुख पठाइदियो भने, विज्ञ भने विज्ञ पठाइदियो भने यो वैद्यखानाको भविष्य धेरै नै राम्रो हेरेको छ।
हरेक वर्ष 10 करोड रुपियाँ भन्दा बढी आयुर्वेद औषधि उत्पादनको क्षमता भएको वैद्यखानामा अहिले 1 रुपियाँ बराबरको उत्पादन पनि भएको छैन, जुन सरकारबाट अपहेलित र व्यवस्थाका कारणले लथालिङ्ग अवस्थामा पुगेको हो। सरकारले प्राथमिकता नदिँदा न त यसको सुधार हुन सकेको छ न त विकास नै। सरकारको स्वामित्वमा रहेको भए पनि वैद्यखानाको विकास हुन त परको कुरा, झनै दयनीय बन्दै गएको छ।
स्वास्थ्य मन्त्रालयले यथाशक्य चाँडो कि कुनै कर्मचारी पठाउनु पर्यो कि भनेर भनेदेखि यहाँको कर्मचारीहरूलाई के अरे ल यति गर है भनेर एउटा जिम्मेवारी दिनु पर्यो। त्यो चिज पनि भएन भनेदेखि संस्था चाहिँ बन्द हुने अवस्था चाहिँ छ। नेपालका सातै प्रदेशमा यहीँबाट औषधि उत्पादन गरेर उसैले पठाओस् हैन, बरु यहाँको कर्मचारीहरूलाई आवश्यक छैन भने यहाँबाट बिदा दिँदा हुन्छ, अरू केही पनि उपाय चाहिँ छैन। यदि सरकारले चलाउन चाहने हो भने अनुदानको रूपमा कमसेकम 20-25 करोड दियोस्। मन्त्रालयले यसमा चाहिँ सुनवाई गरेका छैन, 15-15 दिनमा चेन्ज गर्छ। यो गठन आदेश 2051 जब खारेज गर्यो त्यहाँदेखि यो संस्था चाहिँ उँधो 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 लाग्दै गएछ।
वार्षिक 5 करोड रुपियाँ बराबरको औषधि बिक्री गर्ने वैद्यखानाको लक्ष्य केही वर्ष यता उरालो लाग्दै गएको देखिन्छ। वैद्यखानामा अहिले 20,000को कारोबार हुन पनि मुस्किल छ। केही स्टकमा रहेको औषधि बिक्री भए तापनि एक हप्तालाई पुर्याउन धौधौ छ, जसले गर्दा नियमित औषधि खाइरहेका बिरामीलाई समेत अन्यन्त्र पठाउनु पर्ने अवस्था सिर्जना भएको छ।
यो टाउकोदेखि लिएर पेतालासम्म हुने रोग जति पनि छन् सबको लागि यहाँ मेडिसिन पहिला थियो। अब अहिले चाहिँ कुनै पनि एउटा यस्तो रोगको लागि सम्पूर्ण औषधि छैन कि त्यो चाहिँ बिरामीलाई प्रिस्क्राइब गर्न सकौँ। अब यहाँ चाहिँ हजुरको अहिले बेहाल छ, जनताको पनि गुनासो त्यतिकै छ, हामीलाई जवाब दिँदा दिँदै हामीलाई पनि आफ्नै व्यथा छ। अब भन्ने भने के भन्ने यहाँ? अब हामीलाई यस्तो गुनासो गर्नुहुन्छ, भन्नुहुन्छ तपाईँहरू हाम्रो सामनेमा हो त तपाईँलाई न हामी गुनासो गर्छु, हामी कहाँ जान्छु, कुन निकायमा जान्छु, त्यो त तपाईँहरूले जाने हो त्यो निकाय। अब सारा निकायलाई सारा कुरा थाहा छ, किन भइरहेछन्? हामी भनेको त मेडिसिन उत्पादन भएर आयो भने हामी चाहिँ बिक्री गरिदिने हो।
च्वाइनप्रास, शिलाजित, अविपत्तिकर चूर्ण, लिभोकेयर सिरप, इन्डोजाइम सिरप लगायतका औषधिको बढी माग हुने भए पनि उत्पादन नहुँदा वैद्यखाना खाली बन्दै गएको छ। भरपर्दो र गुणस्तरीय आयुर्वेदिक औषधि पाइने बिक्री काउन्टरमा 5-6 थरी बाहेकका औषधिको अभाव छ, जसका कारण वैद्यखाना पुग्ने करिब 90% भन्दा बढी ग्राहक निराश भएर खाली हात फर्किन बाध्य छन्।
पहिलेदेखिको च्यवनप्रासहरू, अशोकागन्धहरू अनि तपाईँको के छ भने यो सेतोप्लादीहरू सबै दबाई पाइन्थ्यो। यो नेपालको आयुर्वेदमा सबैभन्दा पुरानो आयुर्वेदिक हो। तारू टाढा टाढाबाट आउनुहुन्छ, तर पनि के चाहिँ कति दबाईहरू यहाँ छैन। अब पहिले सबै कुरो पाइन्थ्यो, अचेल पाउन छोड्यो। अब यो राजनीतिक कुराले हो कि सरकारको नीति नियमले हो कि अब कर्मचारीको के हो, अब यहाँ चाहिँ के छ भने दबाईहरूको चाहिँ कुनै पनि अब डाक्टरले लेखे पनि त्यो मेल खाने दबाईहरू कुनै पनि समयमा पाउँदैन, उपलब्धै छैन।
सिंहदरबार वैद्यखाना आयुर्वेदिक औषधि उत्पादन गर्ने, बिक्री गर्ने र नाफा समेत कमाउन सक्ने संस्था हो। उत्पादन र बिक्रीको व्यवस्थित योजना नबनाइँदा बजारमा भारतीय कम्पनीहरूको नै जगजगी रहेको स्पष्ट देखिन्छ। बाबा रामदेव जस्ता व्यापारीलाई आयुर्वेद उद्योग खोल्नका लागि सहयोग गर्ने सरकारले स्वदेशमै रहेको उत्पादन कम्पनीलाई केन्द्रबिन्दु बनाएर संरक्षण गर्न आवश्यक देखिन्छ। सेभेन स्टार फोर्केका लागि क्यामेरामा विपिन भट्टका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युगाण्डा भ्रमणमा जाने तयारी गर्नुभएको छ। जनवरी 17 देखि 20 सम्म युगाण्डाको काम्पालामा हुन लागेको असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री त्यसतर्फ जाने तयारी गरिएको हो। प्रधानमन्त्री माघ 1 गते युगाण्डा प्रस्थान गर्ने गरी छलफल भइरहे पनि यकिन मिति भने तय भइ नसकेको बालुवाटारले जनाएको छ। सबै टुङ्गो लागे पनि परराष्ट्र मन्त्रालयले औपचारिक जानकारी दिने प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। अहिले पनि ठोस कार्यक्रम तय भइ नसकेको उहाँको भनाइ छ। शिखर सम्मेलन अघि युगाण्डामै परराष्ट्र मन्त्री स्तरीय बैठक हुनेछ। त्यसअघि 18औं सम्मेलन अजरबैजानमा भएको थियो भने यसअघि 2016मा भेनेजुएलामा सम्मेलन सम्पन्न गरिएको थियो। जनताले गुणस्तरीय शिक्षाको माग गरेका कारण निजी शिक्षा जन्मिएको भन्दै निजी क्षेत्रका सञ्चालकहरूले शैक्षिक गुठीमा जान नसकिने बताएका छन्। सरकारले शिक्षाको भार थेग्न नसकेका कारण निजी क्षेत्र जन्मिएको भन्दै उनीहरूले शैक्षिक गुठीमा लैजान नहुनेमा जोड दिएका हुन्। राज्यले जबरजस्त रूपमा लैजान खोजे आन्दोलित हुनुपर्ने अवस्था आउन सक्ने समेत उनीहरूको चेतावनी छ। निजी विद्यालय सञ्चालकहरूले निजी विद्यालयलाई शैक्षिक गुठीमा लैजान नहुनेमा जोड दिएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै निजी विद्यालय सञ्चालकहरूले विद्यालय शिक्षा विधेयकले परिकल्पना गरे बमोजिम निजी विद्यालयलाई शैक्षिक गुठीमा रूपान्तरण गर्न नसकिने बताएका हुन्। गुठीमा लैजाँदा आफूहरूको लगानी डुब्ने र समस्या सिर्जना हुने भन्दै यसो गर्न नसकिने स्पष्ट पारेका छन्। राज्यले गुठी बनाएर पनि निशुल्क शिक्षा दिन नसक्ने उनीहरूको धारणा छ। बैठकमा बोल्दै उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानका अध्यक्ष रमेश सिलवालले संविधानले समेत शैक्षिक गुठीको परिकल्पना नगरेको भन्दै आफूहरू गुठीमा जान नसक्ने स्पष्ट पारे। साथै अध्यक्ष सिलवालले सांसदहरूका छोराछोरी समेत निजी विद्यालयमा पढिरहेको भन्दै निजी विद्यालयको विरोधमा बोल्नेहरूमाथि समेत प्रश्न उठाउँदै उनले सरकारी जिम्मेवारीमा रहेकाहरूका छोराछोरी सरकारी विद्यालयमा पढाउनै पर्ने नियम प्रधानमन्त्रीदेखि नै लागू गर्न चुनौती समेत दिए।
शिक्षामा लगानी गर्नेले अलिकति दुई चार पैसा कमायो भने उसले शिक्षामा नै लगानी गर्छ, अर्को क्षेत्रतिर ऊ जाँदैन। त्यसैले मेरो आग्रह के छ भने यो अहिले जुन निजी क्षेत्रले गरेको कुरोको चाहिँ यहाँहरूले यो जुन आइरहेको छ, सब मान्यज्यूहरू बुझ्नु भएको छ, स्थिति सबै छ। कसरी पनि थाहा हुन्छ भने मान्यज्यूहरूको छोराछोरी कहाँ पढ्छन् त त्यति हेरे पुग्छ नि, अरू धेरै जानै पर्दैन। कति स्वदेशमा पढ्नुहुन्छ, कति क्रान्तिकारी कुरा गर्नेका छोरा चाहिँ कहाँ कहाँ छन् छोरी, त्यो रेकर्ड त हामीसँग पनि त छ नि। पहिलो त्यसो हो भने यहाँहरूले त्यो गरेर देखाउनु।
त्यस्तै बैठकमा बोल्दै निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन अध्यक्ष डीके ढुङ्गानाले निजी विद्यालयलाई स्वायत्तता दिनुपर्ने बताए। पाठ्यक्रम, परीक्षा र अनुगमन बाहेकका विषयमा निजी विद्यालयलाई स्वायत्तता दिनुपर्ने उनको भनाइ छ।
निजी विद्यालयहरूले खोजेको विषय के हो भने पाठ्यक्रम, परीक्षा र अनुगमन। पाठ्यक्रम, परीक्षा र अनुगमन बाहेकका विषय चाहिँ उनीहरूलाई स्वायत्तता दिनुपर्छ।
यता राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनका अध्यक्ष पाण्डव हमालले कक्षा 10मा परीक्षा जरुरी रहेको बताए। विद्यार्थीको स्तरीयता मापन गर्ने विधि पद्धति हुनुपर्ने उल्लेख गर्दै यो परीक्षालाई हटाउन नहुनेमा उनको जोड थियो।
जस्तो कक्षा 8 को परीक्षा स्थानीय तहले लिइरहेको छ, कक्षा 10 को परीक्षा अहिले फेरि पनि राष्ट्रिय परीक्षा बोर्डले लिइरहेको अवस्था छ र कक्षा 12 को परीक्षा पनि लिइरहेको अवस्था छ। अहिले हामीले सरस्वती हेरिँदाखेरि कक्षा 10 को परीक्षाको बारेमा अन्यलता छाएको छ, मिडियामा विभिन्न किसिमको कुराहरू आइरहेको छ। हो, कक्षा 10 को परीक्षा हाम्रो हिसानको अध्यक्षजीले भन्नुभयो जस्तै परीक्षा जरुरी छ, त्यसको मापन हुन जरुरी छ। कहाँ कसले कसरी लिने भन्ने विषयवस्तु फेरि पनि व्यवस्थापकीय पाटोको हुनसक्छ।
त्यसैगरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका निवर्तमान अध्यक्ष टीकाराम पुरीले निजी विद्यालयहरू गुठीमा जान नसक्ने भन्दै गुठीमा जाँदा आफूहरूको लगानीलाई व्यवस्थापन गर्न नसक्ने उल्लेख गरे।
मैले के स्मरण गराउन चाहन्छु भने संविधानको यो निशुल्क र अनिवार्य शिक्षा भन्ने कुरालाई कार्यान्वयन गर्नुहोला। गुठीमा गएपछि निशुल्क हुन सक्छ त? निशुल्क त गुठीमा पनि हुँदैन, शुल्क त त्यहाँ पनि लिनुपर्छ। बरु त्यहाँ मात्रै के हो भने हाम्रो लगानीको व्यवस्थापन भएन। यदि राज्यले वा सरकारले आँट्ने नै हो, माननीयज्यूहरूले आँटै गर्ने हो भने हामीलाई राष्ट्रियकरण गर्दा धेरै राम्रो हुन्छ।
साथै उनीहरूले निजी विद्यालयलाई मुआवजा दिएर मात्रै राष्ट्रियकरण गर्न नहुने भन्दै लगानी र त्यो क्षेत्रमा लगाएको समयको समेत मूल्याङ्कन हुनुपर्ने बताएका छन्। निजी विद्यालयले नाफा कमाउनु अपराध जस्तो ठान्ने भाष्यलाई परिवर्तन गर्नुपर्नेमा पनि उनीहरूको जोड छ। सांसदहरूले संवैधानिक परिषदको बैठकलाई अनिर्णयको बन्दी बनाउन नदिने गरी आवश्यक कानुनी व्यवस्था गर्न सरकारलाई सुझाव दिएका छन्। विगतमा परिषदका सदस्यहरूको नियतका कारण नै बैठक अनिर्णयको बन्दी बनेको उल्लेख गर्दै उनीहरूले अब त्यसो हुन नदिनका लागि कानुनी रूपमै व्यवस्था गर्नुपर्ने तर्क गरेका हुन्।
सांसदहरूले संवैधानिक परिषदको बैठकलाई अनिर्णयको बन्दी बनाउन नदिने गरी आवश्यक कानूनी व्यवस्था गर्न सरकारलाई सुझाव दिएका छन्। आइतबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा सांसदले विगतमा परिषदका सदस्यहरूको नियतका कारण बैठक नै अनिर्णयको बन्दी बनेको उल्लेख गर्दै अब त्यसो हुन नदिनका लागि कानूनी रूपमै व्यवस्था गर्नुपर्ने तर्क गरे। नेपाली कंग्रेसका सांसद एवं पूर्व मन्त्री दिलेन्द्र प्रसाद बडुले बैठकमा नियतवश नआउने सदस्यहरू स्वत उपस्थित भएको मानेर परिषदले आफ्नो निर्णय प्रक्रियालाई अगाडि बढाउनुपर्ने प्रावधान राख्नुपर्ने माग राखे।
अनुपस्थितिले रिक्त हुने अर्को कुरा भयो। अनुपस्थितिले रिक्त हुने भने के हो भने आइपर्ने कति बेला बिरामी पर्यो, अहिले माने सुविताजीले पनि भन्नुभएको छ यो कुरा, उहाँ बिरामी पर्यो, एक फेरा दुई फेरा बिरामी ठिक छ, अब्सेन्ट हुन सक्ने भयो र पनि हुन्छ भने त्यस्तो अवस्थालाई हामीले कन्ट्रोल गर्नका निमित्त त्यसलाई उपस्थित मानेर त्यसलाई हामी निर्णय हुन्छ है भन्ने कुरा एउटा त्यो हो भने।
यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पनि संवैधानिक परिषदको बैठकमा सदस्यहरू अनिवार्य रूपमा उपस्थित हुने प्रावधानको व्यवस्था गर्न सरकारलाई सचेत गराए। साथै उनले मुलुकका राष्ट्रपति कार्यकारी भूमिकामा देखिएको टिप्पणी समेत गरेका छन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनबाट पारित भएर गएको विधेयक संविधान विपरीत रोकेको दृष्टान्त पेश गर्दै उनले संविधानले सेरेमोनियल भने पनि राष्ट्रपति कार्यकारीको भूमिकामा देखिएको टिप्पणी गरे।
दुवै सदनले पठाएको विधेयक पास भएन भने राष्ट्रपतिले प्रमाणित गर्नेछन्, गरेनछन् भने 10 दिनभित्र, 7 दिनभित्र, 15 दिनभित्र यो स्वतः लागू हुनेछ भनियो भने चाहिँ नि व्यवस्थाले काम गर्यो, त्यो संविधानमा व्यवस्था हुनु पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले पनि संवैधानिक परिषदको नियुक्ति राजनीतिक भागबण्डाको आधारमा गर्न नहुने जिकिर गरिन्। विज्ञहरूले दिएको सुझावको आधारमा मात्रै सो परिषदको नियुक्तिको व्यवस्था गर्नुपर्ने उनको प्रस्ताव छ। संवैधानिक परिषदको बैठक बस्ने कानूनी आधार नभएकाले तत्काल त्यसको व्यवस्था गर्न उनले सरकारको ध्यानाकर्षण गराइन्।
अब त्यसो भए अब अहिले उठेका प्रश्नहरू धेरै कोणबाट उठेका छन्। गणपूरक के हुने, कसरी प्रस्ताव गर्ने, कसरी प्रस्ताव गर्ने भन्ने सवालमा हाम्रो मानिज्यूले राख्नु भएको कुरामा र हाम्रो सुमना मानिज्यूले राख्नु भएको कुरामा म एकदम सहमत छु। अलिकति विज्ञ टोलीमा अब कसरी गर्ने, कसरीमा भन्ने सवालमा यो समितिले पर्याप्त मात्रामा बहस गरोस्। विज्ञ टोली राख्ने हो कि पूर्व प्रधान न्यायाधीशहरू राख्नु हो कि कसरी गर्नुहुन्छ, त्यो कसरीमा यो समितिले काम गरोस्। तर एक हिसाबले अब नियुक्त गर्दै गर्दाखेरि दलीय भागबण्डामा हुनु हुँदैन भन्ने कुरामा चाहिँ हामी प्रष्ट हुन जरुरी छ।
यता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषदको बैठकमा सदस्यहरूलाई अनिवार्य उपस्थिति हुनुपर्ने कानूनी व्यवस्था गर्न सरकार सकारात्मक रहेको प्रतिक्रिया दिइन्। सांसदहरूले उठाएका जिज्ञासाको जवाब दिँदै उनले परिषदका सदस्यहरूलाई बैठकमा अनिवार्य उपस्थितिका लागि बाध्यकारी व्यवस्था गर्न सोच्न सकिने भएकाले त्यसमा केन्द्रित भएर छलफल अघि बढाउन पनि सांसदहरूलाई आग्रह गरिन्।
नै अनुपस्थितिको मलाई लाग्ने पनि के हो भने अनुपस्थितिको विषयलाई कतिपटकको अनुपस्थितिलाई स्वाभाविक मान्ने, कतिपटकको अनुपस्थितिलाई बाध्यकारी बनाउने भन्ने कुरा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ यहाँनिर, होइन?
नेटवर्क अब्सेन्ट हुन थाल्यो, रिक्त हुन थाल्यो, निर्णयमा पुर्याउन सकिएन भने मात्रै हो। बस त्यसको व्यवस्था गर्नु।
त्यसलाई कसरी व्यवस्था गर्ने भन्ने त्यहाँ सोचौँ। जस्तो अनुपस्थित भएकोलाई उपस्थित मान्ने भनेर पनि हुन्छ जस्तो लाग्दैन, होइन? अनुपस्थित भएपछि त्यहाँ के व्यवस्था गर्ने भन्ने कुरा सोच्न सकिन्छ जस्तो लाग्छ। अर्को कुरा जस्तो बैठकै बोलाएन भने के गर्ने भन्ने पनि सोच्न सकिन्छ जस्तो लाग्छ।
प्रवक्ता शर्माले परिषदको अध्यक्षको रूपमा रहेका प्रधानमन्त्रीले बैठक नबोलाएर के गर्ने भन्ने विषयमा पनि सरकार छलफल गरेर अघि बढ्न तयार रहेको बताइन्। उनले परिषदको निर्णय प्रक्रियामा 60% गणपूरक संख्या पुर्याउने प्रावधानमा पनि सरकारले सो संशोधन विधेयकमा व्यवस्था गरेको स्पष्ट पारिन्। सेभेन स्टार 4K लागि राजनीतिक ब्युरो।
नेपालले आगामी जलवायु सम्मेलनको तयारी अहिलेबाट नै गर्न आवश्यक रहेकोमा विज्ञहरूले जोड दिएका छन्। भर्खरै सम्पन्न भएको विश्व जलवायु सम्मेलनमा नेपालको हिमालय क्षेत्रमा जलवायु परिवर्तनको असर देखिएको विषय महत्त्वका साथ उठेकाले आगामी नोभेम्बरमा अजरबैजानमा हुने कोप 29 र ब्राजिलमा हुने कोप 30 को तयारी अहिलेबाट नै गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका हुन्।
नेपालले आगामी नोभेम्बर 11 देखि 24 सम्म अजरबैजानमा हुने कोप 29 र ब्राजिलमा हुने कोप 30 का लागि अहिलेबाट जलवायु सम्मेलनको तयारी गर्न आवश्यक रहेकोमा विज्ञहरूले जोड दिएका छन्। सम्पन्न भएको विश्व जलवायु सम्मेलन कोप 28 मा नेपालको हिमालय क्षेत्रमा जलवायु परिवर्तनको असर देखिएको विषय महत्वका साथ उठान भएकाले पूर्व तयारीमा जुट्न विज्ञहरूले जोड दिएका हुन्। सम्मेलनको ग्लोबल स्टक टेक र ग्लोबल गोल अन एडप्टेसनमा महत्वपूर्ण छलफल नेपालको हिमालको विषयमा केन्द्रित हुनु उपलब्धि भएको पनि वन तथा वातावरण मन्त्रालयका सहसचिव तथा जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर बुद्धिसागर पौडेलले बताए। कोप 28 मा प्राप्त भएको उपलब्धिलाई नेपाल सरकारले संस्थागत गर्नुपर्ने उनको भनाइ छ।
त्यस्तै यो ग्लोबल गोल अन एडाप्टेसनमा पनि 7वटा थिमहरू छन् र 2025 सम्म यसको प्लानिङ गर्ने, रिस्क एसेसमेन्टहरू गर्ने र 2030 सम्म चाहिँ एडाप्टिभ क्यापासिटी बढाउन इम्प्लिमेन्टेसनमा फोकस गर्ने भन्ने लक्ष्यहरू र यसको थिमहरू चाहिँ डिसिजन भएको छ र त्यसमा पनि माउन्टेनलाई चाहिँ रिकग्नाइज गरेको छ। त्यसले गर्दाखेरि यो पनि एउटा हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण ग्लोबल स्टकटेक र ग्लोबल गोल अन एडाप्टेसनमा माउन्टेन विषय पर्नु चाहिँ हाम्रो लागि सुखद विषय।
नेपाल स्थित संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपीका प्रमुख आइसाने मेडागाङगोडा लावेले जलवायु वित्त हानि नोक्सानी कोष अनुकूलन कोषमा पहुँच पुर्याउन धेरै तयारी गर्न आवश्यक रहेको बताए। नेपाल जस्ता साना देशले त्यस्ता कोषमा पहुँच पुर्याउन विश्वविद्यालय र स्थानीय सरकारलाई सूचना तथा तथ्याङ्क संकलन गर्न लगाएर प्रतिवेदन तयार गर्न सकिने सुझाव उनले दिए। प्रमुख लावेले नेपालले ठोस तथ्याङ्क प्रस्तुत गर्न नसक्दा सहायता कोषमा पहुँच पुर्याउन नसकिने चुनौतीलाई हटाउन आवश्यक रहेकोमा जोड दिए।
Global stocktake, loss and damage, global adaptation, global goal on adaptation, mitigation. What is important also, I think, for Nepal, and it was highlighted, it's about the gender and youth inclusive agenda and indigenous and local communities agenda. Community forest was mentioned, but I think Nepal has a lot to offer on that. And this is something most probably that we have 1 year before COP29 that we can perhaps come more concretely how Nepal position and negotiate its aspirations.
Nepal जस्ता कम विकसित देशले भोग्नु परेको समस्या तथा हानि नोक्सानीको लेखाजोखा हुने विषय पनि कोप 28 को महत्वपूर्ण उपलब्धि भएको निष्कर्ष निकालिएको छ। यद्यपि नेपालले जलवायु परिवर्तनका असर कम गर्न लामो समयदेखि सधैँ बजेटको अभाव भने खेप्दै आएको छ। तसर्थ समुदाय स्तरमा जलवायु परिवर्तनको असर कम गर्न आवश्यक क्षमता अभिवृद्धिको कार्यक्रम पनि बनाउन आवश्यक रहेको विज्ञहरूले सुझाव दिएका छन्।
अब आर्थिक समाचार। योजना निर्माण र कार्यान्वयनमा राष्ट्रिय योजना आयोगको भूमिका स्पष्ट हुन आवश्यक रहेको सांसदहरूको धारणा छ। सांसदहरूले राष्ट्रिय योजना आयोग रहने तर विकास योजनाको कार्यान्वयनका विषयमा आयोगको भूमिका केही नदेखिएको भन्दै स्पष्ट हुनुपर्नेमा जोड दिएका हुन्।
आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा सांसदहरूले योजना निर्माण र कार्यान्वयनमा राष्ट्रिय योजना आयोगको भूमिका स्पष्ट हुन नसकेको प्रति चिन्ता व्यक्त गरेका छन्। योजना आयोगसँग आगामी 16औं योजनाको विषयमा गरेको छलफलमा सांसदहरूले योजना आयोगको भूमिकामाथि प्रश्न उठाएका हुन्। उनीहरूले योजना आयोग योजना बनाउने तर कार्यान्वयनको पक्षमा कुनै सम्बन्ध नहुने विषय महत्वपूर्ण हुने बताए। सांसदहरूले योजना आयोग अर्थ मन्त्रालयलाई योजना तर्जुमा र बजेट निर्माणमा सहयोगी निकाय जस्तो मात्रै देखिएको बताएका छन्। छलफलमा केही सांसदहरूले आयोगले सरकारले राम्रो काम गरिरहेको र अर्थतन्त्र सकारात्मक रहेको भन्दै झुटो बोलेर सरकारको रक्षा गरिरहेको आरोप समेत लगाए। छलफलमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले आगामी योजना जनतालाई केन्द्रमा राखेर बन्नुपर्ने भन्दै योजना स्वार्थ समूहलाई केन्द्रमा राखेर बन्ने गरेको आरोप लगाए। मुलुकको अर्थतन्त्र संकटपूर्ण अवस्थामा रहेको बेलामा पनि सुतेर बसेको भन्दै सरकारले अपेक्षा अनुसार काम गर्न नसक्दा जनतामा निराशा र कुण्ठा बढेको दावी गरे।
झुटको जगबाट भविष्यको मार्गचित्र कोर्न सकिँदैन। यथार्थको जगमा फर्क्यौँ। हामी को को कति कमजोरी गरेका छौँ, हामी कुन धरातलमा छौँ, आफूलाई समीक्षा गरौँ, निर्मम भएर समीक्षा गरौँ। तर जनतालाई भ्रममा पार्ने र देशलाई भविष्यमा समेत एउटा अन्यलको दिशातिर लाने कसैलाई पनि छुट छैन। यो कुरामा हामी सबै जिम्मेवार बन्नुपर्छ भन्ने म ठान्छु।
यस्तै कंग्रेसका सांसद विनोद चौधरीले विकास योजनाहरूको कार्यान्वयनमा योजना आयोगको भूमिकामाथि प्रश्न उठाएका छन्। योजना आयोगले बनाएको 15 योजना लक्ष्य अनुसार कार्यान्वयन गर्न नसक्ने हो भने आयोगको औचित्य नभएको उनको भनाइ छ।
प्लानिङ कमिसन कहाँ छ यो समग्र यो सबै कुरामा? प्लानिङ कमिसनको डिसाइसिभ रोल कसरी बनाउने? मलाई लाग्छ कि यो कुनै है हाम्रा अर्थमन्त्री यो प्लानिङ कमिसनका विद्वान साथीहरूसँग मेरो कुनै मत भिन्नता होइन। उहाँहरूले गर्न खोजेको उहाँहरूको नियतमाथि पनि मेरो प्रश्न होइन। मेरो प्रश्न भनेको प्लानिङ कमिसनको भूमिका इटसेल्फमाथि हो।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले नेपालको योजना व्यावहारिक नभएको भन्दै आगामी 16औं योजनामा सूचना र प्रविधिलाई नछोएको उल्लेख गरे। विगतलाई समीक्षा गरेर भविष्यलाई लगानी गर्ने योजना उपलब्धिमूलक हुनुपर्ने श्रेष्ठको भनाइ छ।
विगतको समीक्षा गरौँ, निर्मम भविष्यमा लगानी गरौँ है। सूचना प्रविधिले गरेको वृद्धिको बारेमा राष्ट्र ब्याङ्कसँग तपाईँहरूले डेटा लिएर त्यो क्षेत्रहरूमा के समस्या छ भनेर योजना आयोगले सम्बोधन गर्न सक्यो भनेदेखि त्यसले राम्रो मार्गदर्शन गर्छ। साना तथा मझौला उद्योगहरूलाई प्रोत्साहन गर्ने होइन, यो पार्टमा पनि हामीले एकदमै ध्यान दिनुपर्छ।
यस्तै सांसदहरूले दिएका सुझाव आगामी 16औं पञ्चवर्षीय योजनामा समेट्न अर्थ समितिले राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको समिति सभापति सन्तोष चालिसेले बताए। राष्ट्रिय योजना आयोगले बनाउने हरेक योजना स्रोत सुनिश्चितताका आधारमा बनाउन आवश्यक रहेको भन्दै उनले स्रोत सुनिश्चितता भए मात्रै योजना बनाउनु पर्ने तर्क गरे।
जति पनि आएको सुझावलाई आगामी योजना पञ्चवर्षीय योजनामा समावेश गर्नका लागि निर्देशन गर्ने।
सांसदहरूले छलफलमा झुटको जगबाट भविष्यको मार्गचित्र कोर्न नसकिने भन्दै योजना आयोगले यथार्थको जगमा टेकेर आगामी 16औं योजना बनाउन आवश्यक रहेको ठहर गरेका छन्। जनतालाई भ्रममा पार्ने र देशलाई भविष्यमा समेत अन्यलको दिशामा लैजाने छुट कसैलाई पनि नभएको उनीहरूको भनाइ थियो। सेभेन स्टार फोरकेका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। चिसो मौसमका कारण भारतको राजधानी नयाँ दिल्लीमा नर्सरीदेखि कक्षा 5 सम्मका विद्यालय बन्द हुने भएका छन्। दिल्लीमा महिला तथा बालबालिका विकास सम्बन्धी दिल्लीका मन्त्री आशित मार्लेनाले चिसो मौसमका कारण सोमबारदेखि आगामी 5 दिन अर्थात् जनवरी 12 तारिकसम्म विद्यालय बन्द रहने जानकारी दिएकी हुन्। राजधानी दिल्लीसँगै पूर्वी राजस्थान, हरियाणा र पन्जाबका केही भागमा घाम नलाग्दा केही दिनदेखि मौसमको अवस्था अत्याधिक चिसो बनेको छ। एक रिपोर्ट।
उत्तर भारतीय क्षेत्रमा चिसो बढ्दै गएपछि भारतको राजधानी नयाँ दिल्लीमा नर्सरीदेखि कक्षा 5 सम्मका विद्यालय आगामी जनवरी 12 सम्मका लागि बन्द भएको छ। दिल्ली, पूर्वी राजस्थानका केही भाग, उत्तर पश्चिम राजस्थान, हरियाणा र पन्जाबका केही भागमा घाम नलाग्दा केही दिनदेखि मौसम अत्याधिक चिसो भएकाले मानिसहरूको जनजीवन प्रभावित बनाएको छ। दिल्ली सरकारले अघिल्लो आदेशमा अत्याधिक शीतलहर र राष्ट्रिय मौसम विज्ञान विभागले दिएको चिसो मौसम हुने पूर्व अनुमानको चेतावनीलाई ध्यानमा राख्दै राष्ट्रिय राजधानी क्षेत्र एनसीटीका सबै सरकारी सहायता प्राप्त, गैर सहायता प्राप्त र सरकारी मान्यता प्राप्त निजी विद्यालयमा जाडो बिदा जनवरी 10 सम्म जाडो बिदा विस्तार गरेको थियो। यद्यपि यो जारी भएको केही घण्टापछि दिल्ली सरकारले राष्ट्रिय राजधानीका विद्यालयमा जाडो बिदाको विस्तारसँग सम्बन्धित आदेश फिर्ता लिएको छ। भारतको मौसम विज्ञान विभाग आईएमडी का अनुसार राजस्थान, पन्जाब, हरियाणा, चण्डीगढ, दिल्ली, उत्तर प्रदेश, उत्तर पश्चिम मध्य प्रदेश, बिहार र झारखण्डमा न्यूनतम तापक्रम 6 देखि 15 डिग्री सेल्सियसको बीचमा रहनेछ भने पूर्वी राजस्थानमा आजको न्यूनतम तापक्रम 2.0 डिग्री सेल्सियस मापन गरिएको हो। आईएमडी का अनुसार जनवरी 8 देखि 10 सम्म उत्तर पश्चिम र मध्य भारतमा मेघगर्जन असिना सहित वर्षाको सम्भावना रहेको जनाएको छ। मौसम विज्ञान विभागका अनुसार दिल्ली, पन्जाब, हरियाणा र राजस्थानमा आगामी एक दिन अत्याधिक चिसोको स्थिति जारी रहनेछ। पन्जाब र हरियाणाका धेरै भागमा अधिकतम तापक्रम 9 देखि 12 डिग्री सेल्सियसको हाराहारीमा रहनेछ भने उत्तरी राजस्थान, दिल्ली, उत्तर पश्चिम मध्य प्रदेश र उत्तर प्रदेशका केही भागमा 13 देखि 16 डिग्री सेल्सियसको नजिक रहने मौसम विभागले जनाएको छ। यी क्षेत्रमा चिसो 4 देखि 9 डिग्री सेल्सियस भन्दा कम रेकर्ड गरिएको छ। राजस्थान, पन्जाब, हरियाणा, चण्डीगढ, दिल्ली, उत्तर प्रदेश, उत्तर पश्चिम मध्य प्रदेश, बिहार र झारखण्डको न्यूनतम तापक्रम 6 देखि 15 डिग्री सेल्सियसको बीचमा रहेको जनाएको छ। चिसोका कारण वृद्ध, वृद्धा र मुटु रोग लागेकाहरूमा आक्रमणको जोखिम बढेको र अस्पतालहरूमा पनि बिरामीको संख्या बढेको बताएको छ। 7 स्टार 4K का लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा पुष्पा आचार्यको रिपोर्ट।
अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फा कार्यसमिति बैठकले गत पुस 2 गते गरेको निर्णय विरुद्ध असन्तुष्टि जनाउँदै नोट अफ डिसेन्ट दर्ता गरेको छ। एन्फाका 9 सदस्यले एन्फाको कार्यसमिति बैठकले गरेको निर्णय विरुद्ध आइतबार नोट अफ डिसेन्ट दर्ता गराएका हुन्। यसअघि 9 सदस्यले एन्फाको सीईओ नियुक्त लगायतका विषयमा असहमति जनाउँदै पत्रकार सम्मेलनको आयोजना पनि गरेका थिए। कार्यसमितिको निर्णय विरुद्ध वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का, उपाध्यक्ष द्वय विराटजङ शाही र दीर्घबहादुर केसी तथा सदस्यहरू रविन्द्र चन्द, रमेश व्यञ्जनकार, रूपेश अधिकारी, भोजराज शाही, अनिल मल्ल र पेमा डोल्मा लामाले नोट अफ डिसेन्ट दर्ता गराएका हुन्। यो सँगै हामी स्टार न्युजको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लामो रस्साकस्सीपछि दलहरुले लगाए उम्मेद्वारको टुङ्गो। काङ्ग्रेसभित्रको आन्तरिक किचलोले एकीकृत समाजवादीलाई मर्का। राष्ट्रिय सभा चुनावका लागि अन्तिम मतदाता नामावली प्रकाशित। 2047 मतदाता मधेसमा सबैभन्दा धेरै। सर्लाही घटनामा पीडित पक्ष र प्रशासनबीच सहमति, विरोधका कार्यक्रम स्थगित। 3 दिनपछि उठ्यो मृतक शाहको शव। गुठीमा नजाने निजी विद्यालय सञ्चालकहरूको अडान, जबरजस्त गरी आत्मदाह गर्ने सम्मको चेतावनी। र एन्फाको आन्तरिक विवाद थप पेचिलो बन्दै कार्यसमिति बैठकको निर्णय विरुद्ध नोट अफ डिसेन्ट जारी। स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।